सरकारी पक्षको बिचमा वार्ता पनि भएको छ, गोली चल्यो, अप्रिय स्थिति आयो होइन। अब म सुन्दैछु यो जो दलालहरू छन् उनीहरू भटाभट बिरामी पनि पर्न लागेका छन् रे। माताको आशीर्वाद र श्राप दुवै कडा हुन्छ, त्यस कारणले गर्दाखेरि म यति कुरा भन्छु, त्यहाँ तल संरचना निर्माण गरे पनि माथि नगर्ने आदि इत्यादि के के भनेर सहमति गरेका छ क्यारे। तपाईँलाई भन्छु अहिले पनि भेनिसको सभ्यतालाई जस्ताको तस्तै जोगाइएको छ। म लुम्बिनी गएको थिएँ, छक्कै परेँ। त्यहाँ चाहेको भए फर्स्ट क्लास चिल्लो सडक बन्न सक्थ्यो नि, तर त्यहाँ सडक बनाइएन। किन थाहा छ तपाईँलाई? किनभने त्यहाँको प्राचीन सभ्यता जोगाइएको हो। माता पाथी, अब भिरमौरीको मह काट्न कम अप्ठ्यारो छ, माताको आशीर्वाद लिन अलिकति दुःख कष्ट त उठाउनै पर्यो, फेरि पूजा विधि छ।
मुकुमलुङको आशीर्वाद लिनु भन्नुहोस् तपाईँ।
मुकुलुङको 10 औँला जोडेर म बिन्ती गर्न चाहन्छु, भगवान र भगवतीको नाउँमा अथवा यो दैविक शक्तिको अगाडि तपाईँहरूले घुँडा टेक्नुपर्छ र खबरदार कसैले पनि आर्थिक स्वार्थको कारणले कतै पर्रक्क पल्टिने होइन। र यहाँ त्यो व्यापारीलाई पनि भोलि दैविक दण्ड हुनसक्छ। कसले के देखाएको छ? महान माता पाथिभरा माफ गर्नुहोस् ती अज्ञानीहरूलाई जसले यो कुरा जान्नु भएन। भोलि नेपाली जनमाथि अनिष्ट नआओस्, अरिष्ट नहोस्। महान पाथिभरा माताको हामीलाई आशीर्वाद चाहिन्छ र मुकुलुङ क्षेत्रमा गएर एकचोटि राम्रोसँग हेर्नुहोस्, त्यहाँ सयौँ गुराँसका बोटहरू काटिएको छ। पहिला तपाईँलाई एउटा कुरा जानकारी गरौँ, सायद तपाईँकै मिडियामा होला फर्स्ट टाइम मैले त्यो गुराँस काटिँदा नि त्यहाँ गतिलो काम भएन है, यहाँ दुर्घटना हुनसक्छ भनेर मैले भनेको थिएँ।
होइन, भन्नुहोस् भन्नुहोस्, सारा सारा जनताले भन्नुहोस्।
र याद गर्नुहोला, नेपालमा दैविक दुर्घटनाहरू जुन दिन त्यहाँ गुराँस काटियो त्यो दिनबाट सुरु भएको छ। एउटा आश्चर्यको कुरा, त्यहाँबाट जति पनि प्लेन क्रास हुने, गाडी दुर्घटनाहरू हुने, बाढी आउने होइन, हेलिकप्टर क्रास त अब उहिल्यै भयो।
हेलिकप्टर क्र्यास हुने,
र यस्तो नहोस् भन्नको लागि वास्तवमा भन्ने हो भने दैविक दर्शन पाउन पहिला कति तपस्या गर्थे, कति दुर्लभ हुन्छ, दुःखै गर्नुपर्छ, दुःखै गरेर हिँडेरै जानुपर्छ। अब कतिपयले के भनेका छन् भने भारत लगायत विश्वका विभिन्न पर्यटकहरू त्यहाँ जानको लागि, धार्मिक पर्यटक जान सजिलो होस् भन्नको लागि त्यो हामीले गरेको हो भनेका छन्। त्यसको विकल्प छ, जस्तो त्यहाँ हिँड्नै नसक्ने, चल्नै नसक्नेहरूले विशेष शुल्क तिरेर बोकिएर जान सक्छन्। हिँड्न सक्नेको लागि 6-8 घन्टा हिँड्दा जिउ पनि कसरत हुने, राम्रो पनि हुने, हिमाली सुगन्धयुक्त वातावरणको रसस्वादन गर्दै माथि जान पाउने हुनाले यो जुन ढङ्गको चलखेल भएको छ यो बिल्कुल नाजायज छ, अनैतिक छ र यसलाई रोकिनुपर्छ। र मेयर साहबलाई पनि भन्न चाहन्छु, तपाईँले यो इन्टरभ्यू हेर्नुभएको होला, पेलपाल जेलजाल ठेलठाल गरेर यहाँको लालले पेलेर मैयौँ बाबा हातको टाँगा भने जस्तो गरेर तपाईँले दैविक शक्तिको अगाडि, पैसाको तुजुकको अगाडि आत्मसमर्पण नगर्नुहोला, दैविक शक्तिको अगाडि नतमस्तक हुनुहोस्।
पाल ठेलठाल जेलजाल,
र माता पाथिभराले कहिले पनि कसैलाई सपनामा आएर त्यहाँ केबल कार निर्माण गर्नु भन्ने दैविक आदेश दिनुभएको छैन। त्यसकारण यो हुँदै नभएको सनकमा कोही पनि नजाउँ।
पूर्वमा त्यत्रो गोली चल्यो, अशान्त छ पाथिभरा जस्तो मुकुलमुङ जस्तो ठाउँमा चाहिँ नि विभिन्न खालको लफडा भयो। तपाईँ यो बारेमा किन बोल्नु भएन? कुन दुलोमा हुनुहुन्छ?
किराँत सभ्यतामा मुकुलुङ भनिने पावन पवित्र पाथिभरा माताको क्षेत्रमा आज अशान्ति भएको छ, अशान्ति गर्ने कोसिस गरिएको छ। म यसमा कुनै पनि राजनीतिक खाँडो नजगाउनको लागि सम्बन्धित सरकारवाला व्यक्तिलाई आह्वान र अपिल गर्न चाहन्छु। किनभने तपाईँलाई थाहा छ, अहिले पनि देशमा भएका मठ मन्दिरमध्ये विशेष दैविक शक्ति, तान्त्रिक शक्ति रहेको विश्वास गरिने महान माता पाथिभराको दर्शन अभिलाषीहरू आज पनि निकै दुःख गरेर स्यास्या फ्याफ्या गरेर त्यहाँको सुन्दर हिमाली पहाडी परिवेशहरूको दृश्यावलोकन गरेर चिसो स्याठमा हिमाली जडीबुटीका सुगन्ध सुँघ्दै आनन्द भन्दा पनि कष्ट उठाएरै पनि त्यहाँ माथि जान चाहन्छन्। 6-8 घन्टाको यात्रा गर्छन्। अब बुढाबुढी पितृ हुन लागिसकेका मान्छेलाई बोक्ने त्यहाँ भरियाहरू पनि हुनुहुन्छ, उहाँहरू रोजगार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो केबल कारको जुन बखेडा खडा गरियो, एउटा व्यापारीको भेस्टेड इन्ट्रेस्टको लागि महान आमा माता पाथिभराको मुकुलुङ क्षेत्रको सभ्यता, मौलिकता, संस्कृति, इतिहासमाथि खबरदार धावा बोल्न पाइँदैन। दैविक दण्ड बहुत चर्को हुन्छ। म यति कुरा तपाईँलाई भन्न चाहन्छु कि त्यहाँ अहिले एक खालको सहमति त भइसकेको छ, सङ्घर्ष समिति र सरकारी पक्षको बिचमा वार्ता पनि भएको छ, गोली चल्यो, अप्रिय स्थिति आयो होइन। अब म सुन्दैछु यो जो दलालहरू छन् उनीहरू भटाभट बिरामी पनि पर्न लागेका छन् रे। माताको आशीर्वाद र श्राप दुवै कडा हुन्छ। त्यस कारणले गर्दाखेरि म यति कुरा भन्छु, त्यहाँ तल संरचना निर्माण गरे पनि माथि नगर्ने आदि इत्यादि के के भनेर सहमति गरेका छ क्यारे।
तपाईँलाई भन्छु, अहिले पनि भेनिसको सभ्यतालाई जस्ताको तस्तै जोगाइएको छ। म लुम्बिनी गएको थिएँ, छक्कै परेँ। त्यहाँ चाहेको भए फर्स्ट क्लास चिल्लो सडक बन्न सक्थ्यो नि, तर त्यहाँ सडक बनाइएन। किन थाहा छ तपाईँलाई? किनभने त्यहाँको प्राचीन सभ्यता जोगाइएको हो। माता पाथी, अब भिरमौरीको मह काट्न कम अप्ठ्यारो छ। माताको आशीर्वाद लिन अलिकति दुःख कष्ट त उठाउनै पर्यो, फेरि पूजा विधि छ।
मुकुमलुङको आशीर्वाद लिनु भन्नुहोस् तपाईँ।
मुकुलुङको होइन, माता पाथिभरा भनौँ, मुकुलुङ भनौँ, जे भनौँ, त्यसलाई तपाईँलाई मैले तपाईँको नामबाट बोलाए पनि हुन्छ, थरबाट बोलाए पनि हुन्छ, खासै फरक पर्दैन नि।
होइन, नाम भनेको नाम हो, फेरि हेर्नुहोस्, पुन्य गौतम भनेको पुन्य गौतमै हो।
ठिक छ, तपाईँका दुईटा नाम पनि हुनसक्छ।
पुण्य गौतमलाई मैले राम श्यामी भन्दा तपाईँलाई तितो लाग्छ?
होइन, पुण्य गौतमलाई घरमा कान्छा भन्नु नि त के फरक पर्छ बा, त्यसलाई फरक पर्दैन।
होइन, घरमा भनेर चाहिँ नि वनमा भन्नु फरक छ। हेर्नुहोस्,
होइन, अब जे भए पनि मुकुलुङ नै भनौँ, माता पाथिभरा भनौँ, जे भन्दा पनि हरेकको आस्थाको केन्द्र माता पवित्र माताको मन्दिरसम्म पुग्नको लागि होला सडक अलिकति स्तर उन्नति गरौँ आदि इत्यादि होला, तर त्यहाँ 5 स्टार होटल लगाउने, पर्यटकीय क्षेत्र बनाउने, अनि वन जङ्गल मास्ने, होइन, पानी सुकाउने, अब त्यहाँ सहरीकरण गर्ने, फोहोर गर्ने, अति पवित्र पावन शान्त क्षेत्रमा अब केटाकेटीहरूको किचिक किचिक सेल्फी खिच्ने, टिकटक स्पट बनाउने, खबरदार त्यो प्रयत्न हुनु हुँदैन।
होइन, वन जङ्गल मास्ने, त्यहाँ पर्यावरण मास्ने, पानी चाहिँ नि सुकाउने, दुनियाँ कुरा भएको
र यो विकासको नाउँमा हाम्रो प्राचीन स्मारकहरू, प्राचीन मठ मन्दिरहरूलाई विकृतिकरण गर्न पनि पाइँदैन।
होइन। त्यहाँनिर तपाईँको सरकारले वार्ताको नाममा सहसचिव लगाएर, ताप्लेजुङे साथी लगाएर कतै आन्दोलनलाई भाँड्न खोजिरहेको, तुहाउन खोजिरहेको त होइन भन्ने कुरा आएको जनताको प्रश्न छ।
पहिलो कुरो त अहिलेको ऐन अनुसार, कानुन अनुसार स्थानीय सरकारको स्ट्यान्ड के हो त्यो महत्त्वपूर्ण भयो। त्यहाँ मेयर हुनुहुँदो रहेछ समथिङ एकजना मादेन, विष्णु मादेन कि के हो, उहाँले स्ट्यान्ड लिनु भएन भन्ने कुरा आएको छ। पहिलो कुरो त स्थानीय सरकारले पर्मिसन दिन त्यहाँ दिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो महत्त्वपूर्ण पेचिलो भएर आएको छ। दोस्रो कुरो भनेको प्रमुख जिल्ला अधिकारीज्यूले अनावश्यक प्रशासनिक शक्ति किन लगाउनु भयो सिडिओ साहबले, यो प्रश्न पनि हामी राख्न चाहन्छौँ। तेस्रो कुरो भनेको के हो भने कुनै पनि नाफाखोर व्यापारी उसको भेस्टेड इन्ट्रेस्टको कारणले त्यहाँको जैविक पर्यावरण, प्राकृतिक वातावरण, दैविक शक्तिमाथि धावा बोल्नु हुँदैन, फेरि परिणाम भयावह हुनसक्छ भन्ने कुरो पनि ख्याल राख्नुपर्छ। त्यसकारण अहिले एक स्टेपसम्म उनीहरू स्टेप डाउन गर्ने अथवा ब्याक हट्ने कुरा आइरहेको छ, त्यो जो निर्माण गर्छु भन्ने व्यापारिक पक्ष। अब यहाँ त मैले के देखेँ भने मित्र, रातारात केही विश्लेषकहरू पर्लक्कै पल्टिएछन् क्या। उनीहरू त वास्तवमा भन्ने हो भने त्यहाँ केबल कार सर्लक्कै निर्माण गर्न दिए हुन्छ, के फरक पर्छ, बुढाबुढी जान्छन् भन्ने हिसाबले।
होइन, यहाँ रातारात पैसा बाँडे हो, होइन, रातारात यहाँ पैसाको करोडौँ पैसा चल खोला बगाइयो भन्ने कुरो छ नि।
हेर्नु एउटा कुरो म होइन केही म
केही प्राडाहरूले, प्राडा भनिनेहरूले, विश्लेषक, राजनीतिक विश्लेषक भनिनेहरूले विन विन सिचुएसनमा चाहिँ सम्झौता गर्नुपर्छ भन्ने पनि देखियो मैले।
10 मित्र 10 औँला जोडेर म बिन्ती गर्न चाहन्छु, भगवान र भगवतीको नाउँमा अथवा यो दैविक शक्तिको अगाडि तपाईँहरूले घुँडा टेक्नुपर्छ र खबरदार कसैले पनि आर्थिक स्वार्थको कारणले कतै पर्लक्क पल्टिने होइन। र यहाँ त्यो व्यापारीलाई पनि भोलि दैविक दण्ड हुनसक्छ। कसले के देखाएको छ? महान माता पाथिभरा माफ गर्नुहोस् ती अज्ञानीहरूलाई जसले यो कुरा जान्नु भएन। भोलि नेपाली जनमाथि अनिष्ट नआओस्, अरिष्ट नहोस्। महान पाथिभरा माताको हाम्रो आशीर्वाद चाहिन्छ। र मुकुलुङ क्षेत्रमा गएर एकचोटि राम्रोसँग हेर्नुहोस्, त्यहाँ सयौँ गुराँसका बोटहरू काटिएको छ। पहिला तपाईँलाई एउटा कुरा जानकारी गरौँ, सायद तपाईँकै मिडियामा होला फर्स्ट टाइम मैले त्यो गुराँस काटिँदा नि त्यहाँ गतिलो काम भएन है, यहाँ दुर्घटना हुनसक्छ भनेर मैले भनेको थिएँ।
होइन, भन्नुहोस् भन्नुहोस्, सारा सारा जनताले भन्नुहोस्।
र याद गर्नुहोला, नेपालमा दैविक दुर्घटनाहरू जुन दिन त्यहाँ गुराँस काटियो त्यो दिनबाट सुरु भएको छ। एउटा आश्चर्यको कुरा, त्यहाँबाट जति पनि प्लेन क्रास हुने, गाडी दुर्घटनाहरू हुने, बाढी आउने, होइन, हेलिकप्टर क्रास त अब उहिल्यै भयो।
हेलिकप्टर क्र्यास हुने
र यस्तो नहोस् भन्नको लागि वास्तवमा भन्ने हो भने दैविक दर्शन पाउन पहिला कति तपस्या गर्थे, कति दुर्लभ हुन्छ, दुःखै गर्नुपर्छ, दुःखै गरेर हिँडेरै जानुपर्छ। अब कतिपयले के भनेका छन् भने भारत लगायत विश्वका विभिन्न पर्यटकहरू त्यहाँ जानको लागि, धार्मिक पर्यटक जान सजिलो होस् भन्नको लागि त्यो हामीले गरेको हो भनेका छन्। त्यसको विकल्प छ, जस्तो त्यहाँ हिँड्नै नसक्ने, चल्नै नसक्नेहरूले विशेष शुल्क तिरेर बोकिएर जान सक्छन्। हिँड्न सक्नेको लागि 6-8 घन्टा हिँड्दा जिउ पनि कसरत हुने, राम्रो पनि हुने, हिमाली सुगन्धयुक्त वातावरणको रसस्वादन गर्दै माथि जान पाउने हुनाले यो जुन ढङ्गको चलखेल भएको छ यो बिल्कुल नाजायज छ, अनैतिक छ।
र यसलाई रोकिनुपर्छ, रोक्नुपर्छ।
रोक्नुपर्छ। तपाईँ खबरदार माग गर्नुहुन्छ सरकारलाई,
म सरकारलाई पनि भन्छु, सम्बन्धित सरकारलाई र मेयर साहबलाई पनि भन्न चाहन्छु, तपाईँले यो इन्टरभ्यू हेर्नुभएको होला, पेलपाल जेलजाल ठेलठाल गरेर यहाँको लालले पेलेर मैयौँ बाबा हातको टाँगा भने जस्तो गरेर तपाईँले दैविक शक्तिको अगाडि, पैसाको तुजुकको अगाडि आत्मसमर्पण नगर्नुहोला, दैविक शक्तिको अगाडि नतमस्तक हुनुहोस्।
तर पेलपाल ठेलठाल जेलजाल
र माता पाथिभराले कहिले पनि कसैलाई सपनामा आएर त्यहाँ केबल कार निर्माण गर्नु भन्ने दैविक आदेश दिनुभएको छैन। त्यसकारण यो हुँदै नभएको सनकमा कोही पनि नजाउँ।
होइन, तर गोली ठोकेर भए पनि हामी केबल कार बनाउँछौँ भनेर उहाँ लागि पर्नु भएको छ। उहाँहरू सुन्नुभयो नि, देख्नुभयो नि,
ल त ल, हेरौँला हेरौँला, अहिले झुकिसक्यो नि त, उनीहरू स्टेप डाउन गरिसकेका छन्। त्यस कारणले गर्दाखेरि यो हिजोको कुरा थियो, आज उनीहरू आफ्नो घमण्डबाट 7 सिँढी तल तल झरिसके, उनीहरूले घुँडा टेकिसके, टेक्नै पर्छ होइन।
भनेपछि उहाँहरू घुँडा टेको लम्पसार परे हो,
लम्पसार भन्दा पनि बहादुरीपूर्वक पछाडि हट्नुको विकल्पै छैन उनीहरूसँग।
बहादुरी चाहिँ देखाए।
अब के गर्ने त?
अनि त्यहाँको जनताहरू किराँत सभ्यता पुरै चाहिँ उर्लिएर सडकमा आयो नि।
अब त्यो आउँछ, किनभने त्यहाँ किराँतको पनि, बाहुन छेत्रीको पनि, राई लिम्बू तामाङ गुरुङ मगर जिरेल कोचे मेचे राजवंशी सबै सबै जाति भाषा धर्म लिङ्ग सबै परम्परागत व्यक्तिहरू जो धर्ममा आस्था राख्नुहुन्छ, आध्यात्मिक हुनुहुन्छ, माता पाथिभराको शक्तिमा विश्वास गर्नुहुन्छ, मुकुलुङको सभ्यतालाई भरोसा गर्नुहुन्छ, उहाँहरू एक ढिक्का भएर अगाडि बढेको अवस्था छ। त्यहाँ कसैले पनि राजनीति गर्नु हुँदैन, कसैले पनि द्वन्द्व मचाउनु हुँदैन। तर कुरा यति हो कि तपाईँलाई म भन्छु, सटानिक भर्सेसका लेखक सलमान रुश्दीमाथि कुरानको अपमान गरेको हिसाबले आयतुल्ला अली खोमेनीले फतवा जारी गरेका थिए। हामी वैदिक सनातनी वा हाम्रो सभ्यता संस्कृतिमा हिंसा छैन, हामी कसैमाथि पनि त्यस प्रकारको मृत्युको फरमान जारी गर्दैनौँ। यसको मतलब यो होइन कि हाम्रो मठ मन्दिर, ऐतिहासिक सभ्यता परम्परा, धार्मिक रीतिरिवाज, मौलिकता विरुद्ध कोही आउँछ भने अरिङ्गालको गोलो बनेर स्वयं माताको शक्ति पनि आउन सक्छ।
होइन, सरकारले पेलपाल ठेलठाल गर्यो, एउटा व्यापारीलाई अगाडि लागेर भन्ने छ। नेकपा एमालेको सरकार छ, नेपाली काङ्ग्रेस सरकार छ, तपाईँहरूको सरकार छ।
यस्तो यसमा होइन, हाम्रो यस्तो सम्माननीय होइन यस्तो
जनतालाई तपाईँ पेलपाल ठेलठाल गर्ने तपाईँहरू माफी माग्नुहोस्। तपाईँले आज तपाईँ सरकारको तर्फबाट माफी माग्नुहोस् तपाईँले जनतासँग।
होइन, तपाईँ एकछिन चुप लाग्नुहोस्, धैर्यता गर्नुहोस्। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि संस्कृति, मौलिकता, धर्म, परम्परालाई भयङ्कर सम्मान गर्नुहुन्छ।
अनि सम्मान गर्ने भन्ने, अनि उल्टो पेल्या पेलै ठेल्या ठेलै हुन्छ त्यो।
होइन, त्यहाँ अब यस्तो हुन्छ नि, सुन्नु न, तपाईँले यो चोर औँला ठडाउने ठाउँ भनेको स्थानीय सरकार हो, किनभने त्यहाँ पर्मिसन उसले लिएको छ र त्यस कारणले गर्दाखेरि
होइन, पर्मिसन लियो भन्दा सारा जनता सारा समुदाय चाहिँ विपक्षमा हुँदा हुँदै एउटा व्यापारीको लागि, एउटा दलालको लागि चाहिँ उ गर्ने तपाईँहरूले त्यहाँ प्रोसेकुसन गर्ने त्यो मिल्दैन।
होइन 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 त्यस्तो हुँदैन। अब हामीले गरेका छैनौँ, होइन होइन, त्यो हामी गर्दा पनि गर्दैनौँ, गरेका पनि छैनौँ।
तपाईँ खबरदारी गर्नुहोस्, तपाईँले माफी माग्नुहोस्।
र त्यसमा अब जो सम्बन्धित व्यापारी हो उहाँ समेत पछाडि हटिसकेको अवस्था छ।
अब बन्छ कि बन्दैन त्यसो भन्नुहोस्।
अब यस्तो केबल कारै चाहिन्छ भन्ने के जरुरी छ? अब केबल कार अहिलेको आवश्यकता होइन। विकास निर्माणका हामी विरोधी होइनौँ, तर त्यहाँको सभ्यता, परम्परा, मौलिकता, धार्मिकता जोगाउनको लागि जे जस्तो संरचना छ, बाटो स्तर वृद्धि गर्नुहोस्, जे गर्नुहोस्, तर त्यहाँ 5 स्टार होटल भविष्यमा बनाउने गरी, रिसोर्ट बनाउने गरी, अनि पर्यटकीय क्षेत्र बनाउने गरी, डेटिङ स्पट बनाउने गरी त्यसलाई विकसित गर्नु हुँदैन र यसको मौलिकता परम्परा जोगाउनुपर्छ।
होइन, तपाईँहरूको आँखा कहाँ छ, सरकारको आँखा कहाँ छ? आज पनि कर्णालीमा दुईजना चाहिँ त्यो चाहिँ लट्ठा तान्ने ऊहरू चाहिँ खसेर बितेको बेपत्ता भएको अवस्था छ।
होइन
त्यहाँ तुइन राख्नुहोस्, त्यहाँनिर तुइन होइन, त्यहाँनिर पुल थाप्नुहोस्, पक्की पुल बनाउनुहोस्, जनताको जीवनको रक्षा गर्नुहोस्। तपाईँलाई कति सिकाउनु, तपाईँ आफै ज्ञानी ध्यानी मान्छेहरू हो।
होइन, यो यस्तो यो होइन होइन,
अनि चाहिँ पाथिभरामा गएर भइरहेको ठाउँलाई भत्काउने, बिगार्ने, त्यहाँ चाहिँ समुदाय समुदाय लडाउने, त्यो गर्न मिल्छ तपाईँहरूले?
हामीले त्यो गरेका छैनौँ। बाई the way त्यस्तो हुन आयो र जहाँसम्म त्यो कर्णालीमा भएको घटना छ, त्यहाँ दुईजना होनहार देशभक्त सपुतहरूले ज्यान गुमाएको अवस्था छ, त्यसमा हामी दुखी छौँ।
अनि दुईजना मात्र आजसम्म सयौँजना हराए, सयौँ चाहिँ बगाए।
होइन, हिजोदेखि आजसम्म त्यो भइरहेको छ र त्यहाँ हामी हार्दिक श्रद्धाञ्जली, होइन होइन, हार्दिक श्रद्धाञ्जली दिन्छु।
अनि त्यहाँ तपाईँहरूको आँखामा त्यो कालो चस्माले, तपाईँको झिल्के चस्माले त्यो देखेन।
तपाईँले मलाई मन्त्री प्रधानमन्त्री सरह सोधिरहनु भएको छ, माफ गर्नुहोला, म पनि तपाईँ जस्तै सर्वसाधारण हुँ र मैले पनि आफ्नो औकात अनुसार जवाफ दिने हो। म जवाफ दिने चेयरमा न म सिडिओ हो, म त्यहाँ न सांसद हो, न मन्त्री हो, न प्रधानमन्त्री हो। त्यस कारणले गर्दाखेरि आशीर्वाद त लागोस् कि, तर त्यतिखेर जवाफदेही हुनु पर्ला।
होइन, तपाईँ हुनेवाला मन्त्री प्रधानमन्त्री त हो नि, सांसद हो नि तपाईँ।
अहिले म ठिक छ, यो आवाज पुग्यो कि व्यवस्थित ढङ्गले पुलहरू बनाउनु पर्यो, बाटोघाटो निर्माण गर्नु पर्यो।
तपाईँको सरकार छ नि, तपाईँ चाहिँ के विवाह गरेर चाहिँ आशीर्वाद लिने होइन, जीवधनको रक्षा गर्नु पर्यो। अनि चाहिँ गएर भइरहेको ठाउँमा गएर तपाईँहरू चाहिँ नि बल प्रयोग गर्ने एउटा व्यापारीलाई चाहिँ पोस्ने, भक्ष्य पोषण गर्ने, त्यो मिल्छ?
होइन, बल प्रयोग हुँदैन।
किन जनतामाथि गोली चलाउनु भयो तपाईँहरूले?
होइन, त्यो जहाँ भयो स्थानीय प्रशासनले अथवा त्यहाँको सिडिओ साहबले जे गर्नुभयो त्यो हुन्छ, विभागीय ढङ्गले अगाडि बढ्छ।
अनि कारवाही हुनु पर्दैन सिडिओ भन्नेलाई, डिएसपी भन्नेलाई हुन्न? विभागीय भन्ने बर्खास्त गर्नुपर्छ त्यहाँ जनतामाथि।
जे होस्, अब के के हुन्छ हेर्दै जानुहोस्।
सारा नेपाली जनताले हेरिराख्नु भएको छ चासो र गुनासो साथ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई म यही भन्छु कि पावन पवित्र पाथिभरा क्षेत्र, जसलाई किराँतीहरूले लिम्बू परम्परामा मुकुलुङ पनि भनिन्छ, त्यसको सभ्यता, मौलिकता, धरोहर, धर्म, संस्कृति जोगाउन।